राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेले नेपालमा मौद्रिक तथा गैर मौद्रिक दृष्टिबाट गरिबी घटाउने कार्य प्रभावकारी भए पनि पोषण र शिक्षा क्षेत्रमा मानवीय वञ्चितीकरणको फैलावट कठिन नीतिगत चुनौती रहेको बताउनुभयो। उहाँले प्रादेशिक रूपमा विभाजित बहुआयामिक सूचाङ्कले मुलुकको नयाँ संघीय स्वरूपको लागि प्रभावकारी नीति अङ्गीकार गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
हेल्थले तपाईँको लामो दीर्घायु, स्वस्थ र लामो चाहिँ दीर्घ आयुलाई प्रक्सीको रूपमा एउटा क्याप्चर गर्छ र कमान्ड ओभर रिसोर्सेस चाहिँ तपाईँको इन्कम, आय स्रोत कति छ भनेर त्यसले क्याप्चर गर्छ भनेर त्यो जिडिपी पर क्यापिटाबाट हामी अलिकति विस्तारित रूपमा अगाडि बढेर ह्युमन डेभलपमेन्ट इन्डेक्समा गयौँ। कि क्रिटिसिजमहरू पनि थिए। कोरिलेसन हेर्ने हो भने लगभग धनी मुलुकहरूले यो अन्य इन्डिकेटर्समा पनि सही काम गरिरहेछन् भन्ने देखिन्छ, स्ट्रङ कोरिलेसन देखिन्छ।
बहुआयामिक सूचाङ्कले नेपालमा स्थापना हुने 7 प्रदेशहरूमा गरिबीको दरमा भिन्नताहरू रहेको देखाएको छ। प्रदेश 6 र 2 मा कुल जनसंख्याको आधा गरिब, प्रदेश 5 र 7 मा 30% गरिब रहेको देखाएको छ। त्यस्तै गरी प्रदेश 3 र 4 मा 15% भन्दा कम गरिब रहेको तथ्याङ्क सार्वजनिक गरेको हो। बहुआयामिक सूचाङ्क अनुसार नेपालमा 0 उमेरदेखि 9 वर्ष उमेर समूहका बालबालिका सबैभन्दा गरिबीमा रहेको प्रश्न पारेको छ।